एस्ट्राजेनेका खोप लगाएपछि एकदमै थोरै यो प्रतिशत मान्छेहरूलाई, त्यो खोप लगाउने थोरै प्रतिशत मान्छेहरूलाई चाहिँ यो रगत जम्ने थ्रोम्बोसिस अथवा प्लेटलेट्स कम हुने, हैन, थ्रोम्बोसाइटोपिनिया, त्यो दुईटा जटिलताको चाहिँ जोखिम केही बढ्ने देखिएको बारे यो एस्ट्राजेनेका कम्पनीले अदालतमा परेको मुद्दाको उसले कागजातहरू पेस गर्ने बेलामा उसले चाहिँ हाम्रो यस्तो डेटा छ भनेर एकदमै थोरै प्रतिशतमा यस्तो साइड इफेक्ट छ भनेर उसले त्यो पब्लिक दियो। त्यो दिएपछि त्यो अब एस्ट्राजेनेका कम्पनी आफैले त्यसलाई चाहिँ स्वीकार गरेको जस्तो भयो, स्वीकारोक्ति गरे जस्तो भयो। अनि त्यो भएको भएर यस्तो ठुलो साइड इफेक्ट रहेछ, मान्छेहरूले थाहा नदिकन यसरी खोप लगायो भनेर यहाँ धेरै हल्ला भयो। तर यो खोप चाहिँ जसरी 2020 को अन्त्यतिर रोल आउट भयो, युरोपमा लाउन थाले, त्यो लगाउन थालेको केही महिनाभित्रै यो साइड इफेक्टहरूको बारेमा जानकारी भइसकेको थियो र यो साइड इफेक्ट चाहिँ एकदमै थोरै मान्छेहरूलाई हुन्छ भन्ने थाहा भइसकेको थियो। तर अहिले चाहिँ अब एक हिसाबले हामीले त्यो विगतका विभिन्न कुराहरूलाई अलि नजरअन्दाज गरेर अथवा बिर्सेर त्यो साइड इफेक्ट हुनसक्छ है भन्ने कुरालाई मात्रै अलि बढी बढाइरहेका छौँ। खोप लगाएको ठाउँमा दुख्ने अथवा कसैलाई यो पहिलो खोप लगाउँदा प्रायः पहिलो डोज लाउँदा दोस्रो डोज लाउँदा थिएन त्यो प्रायः, होइन, ज्वरो आउने अनि एकदम एक दुई दिन एकदम गलाउने, होइन, त्यो एक हिसाबले पुरै कोभिडै भए जस्तो हुने, होइन, एक दुई दिन। तर त्यसबाट मृत्यु भएन मान्छेहरूको, होइन। त्यसबाट त खालि त्यो शरीरको इम्युन सिस्टमलाई एक हिसाबले त्यसले ट्रिगर गर्दाखेरि त्यो अब त्यो एक किसिमको रियाक्सन थियो, तर उसले चाहिँ भाइरसबाट प्रोटेक्सन पनि दियो, मान्छेको मृत्यु पनि भएन। कति मान्छेलाई अब खोप लगाएको ठाउँमा सानो यो पिपसिप जम्ने, किनभने त्यो बाहिरको छालामा भएको कीटाणुहरू चाहिँ भित्र पस्यो, त्यहाँ राम्रोसँग स्टेरिलाइज नगरिकन खोप दिएको थियो भने, होइन, त्यस्ता कुराहरू भयो होला। अब सिरियस साइड इफेक्टमा यही थ्रोम्बोसिस थ्रोम्बोसाइटोपिनिया भन्यो नि, रगत जम्ने अथवा प्लेटलेट घट्ने, यस्तो सिन्ड्रोम पनि मैले नेपालमा अब हजारौँ मान्छे हेरेँ होला त्यो बेलामा, होइन। अब मैले व्यक्तिगत रूपमा एउटा पनि त्यस्तो केस डायग्नोस गर्न सकिनँ, त्यो जबकि हामीलाई त्यस्तो अवेरनेस थियो, यस्तो हुनसक्छ भन्ने थियो। कोभिडबाट चाहिँ त्यो जति रिस्क छ नि यो रगत जम्ने, होइन, त्यो चाहिँ खोप लगाएको मान्छेमा अघि हामीले रगत जम्ने चाहिँ हामीले कति थाहा पाएको छौँ भने बढीमा 1 लाखजनामा कुनै, अब जस्तै इयुको आँकडाले 1 लाखजनामा एकजनालाई यस्तो रगत जम्ने हुन्छ अथवा थ्रोम्बोसाइटोपिनिया हुन्छ भनेको छ। अस्ट्रेलियातिर 1 लाखमा 2 देखि 3 जनालाई यस्तो हुनसक्छ भनेको छ। जबकि कोरोना भाइरस इन्फेक्सन भएर यो रगत जम्ने समस्या हुने चाहिँ त्यो खोप लगाएको मान्छेलाई हुने रिस्कभन्दा 190 गुणा बढी छ। कोरोना भाइरस भएर थ्रोम्बोसाइटोपिनिया हुने, प्लेटलेट्स घट्ने पनि 9 गुणा बढी छ, होइन, रिस्क। भनेपछि त्यो एकदम अथाह बढी रिस्क छ क्या त्यो। त्यसो हुँदा खोप लगाएर भन्दा खोप नलाएर कोरोना भाइरस भएर चाहिँ धेरै बढी मान्छेको यो कम्प्लिकेसन भएर ज्यान गएको छ। यदि हामीलाई चाहिँ त्यो भ्याक्सिनको साँच्चै यी थ्रोम्बोसाइटोपिनिया अथवा रगत जम्ने, होइन, समस्याहरू चाहिँ त्यो बेलामा खोप लगाएको पछि हामीलाई हुन्थ्यो भने त्यही बेलामा हुन्थ्यो, त्यो 4-5 हप्ता अथवा बढीमा 6 हप्ताभित्र भइसक्थ्यो। अब अहिले आएर 2 वर्ष 3 वर्षपछि चाहिँ त्यो हुने सम्भावना पटक्कै छैन। त्यस कारणले पनि हामी एकदम ढुक्क भएर बसे हुन्छ।